मितेरी पुल निर्माणको चरणमा रहेको छ दर्शक महानुभाव। यहाँले देखिरहनु भएको छ खोलाहरू पनि कङ्क्रिट खोला, यो गेग्रान धाप खोला आज चिटिक्क बनेको छ, दुईतिर हरियाली र यसलाई अलिकति फाड्नै पर्ने अवस्था आउला पछि। यो ठाउँमा झाक्री दह बन्दैछ र यो झाक्री दहको काम पनि निकै दिन भयो, हप्ता दिनभन्दा बढी भयो रोकिएको। पारी देखिरहनु भएको छ यो श्रम संस्कृति पार्क क्षेत्र नै भन्नुपर्छ यो। यहाँ चाहिँ अहिले एसडिएस रक गार्डन असार 8मा धरान उपमहानगरपालिकालाई हस्तान्तरणसँगै उद्घाटन हुँदैछ। यो मुना नर्सरी, यसलाई चाहिँ यो खोला यसरी मैले पटक पटक देखाइरहेको, यो खोला यतातिर सिधै आयो भने ठ्याङ्गै यहाँ ठोकिन्छ र यो ठोक्यो भने चाहिँ यतातिर लगभग लगभग यहाँ भत्किएको पनि अवस्था छ। नर्सरी यहीँ छ, गाह्रो छ। यसरी चाहिँ यो ठाउँमा चाहिँ आज धमाधम काम गर्दै हुनुहुन्छ हाम्रो सन्तोष दाई।
अनि आज यहाँदेखि यसरी लाउँदैछु
भनेपछि दाइ यो कति अग्लो हुन्छ अब यो लेभलमा?
यसकै लेभलमा मात्रै, त्यो माथि त हुने पर त योभन्दा माथि त होइन।
योभन्दा माथि चाहिँ हुन्न भने
यो अहिले जाली मात्रै राखेको, हामीलाई ढुङ्गा नै आएको छैन।
ए
फेरि जहाँ पाए त्यहाँको ढुङ्गा पनि टिक्नु मिलेन।
हो, सानो चराको बच्चा सानो यहाँ देखिरहनु भएको छ। ओहो, श्रमदानबाट रोपिएको केरा यसरी फलिरहेको छ। राम्रो, यो आज मात्रै बनेको हो दाजु, भोलि मात्रै टेक्नु मिल्ने। यो ठाउँ यस्तो राम्रो भएको छ हेर्नुहोस् त, यति सुन्दर वाल, ढुङ्गै मात्रै देखिने हो यो हो नि त तरिका त। ओहो, ल ठ्याक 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 गाडीको बाटोको छेउछेउमा भएको जस्तो बनेछ।
मितेरी पुलको काम चाहिँ के छ भन्दाखेरि हिजो अस्ति हामीले त्यो पिलर ढलाई गरिराखेका छौँ। अनि त्यो चाहिँ अलिक राम्रो नै सेट होस् फेरि त्यसलाई, हजुर त्यसलाई सेट हुनु दिएको हो।
ए सेट भएरै छोडेको? हजुर,
अनि अब यहाँ अब खासै थोरै दिन मात्रै काम छ, एक दिन दुई दिन जस्तो लाग्ला।
ए यहाँ सकेपछि उतै हो
हजुर, यहाँ एक दुई दिन लाग्ला होइन, त्यसपछि हामी तल नै झर्ने हो। अनि त्यहाँनिर फर्मा सर्मा बनाएर त्यो अब सुरुमा
भनेपछि मितेरी पुलको काम रोकिएको होइन, सेटिङको लागि चाहिँ रहेको एकछिन होइन?
होइन। हजुर हजुर, अब यस्तो छ नि त, हरेक काम हेर्दा र सुन्दा चाहिँ सजिलो हुन्छ होइन, तर अब काम गर्दाखेरि त्यसको नियमहरू हुन्छ।
हजुर।
अब कति दिन सेट हुनु पर्यो, त्यो समय उसलाई पनि दिनुपर्छ होइन।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो फ्लावर ब्रिज आज विशेष गरेर चाहिँ यो गेटबाट यहाँलाई प्रवेश गराउँदैछु। निकै दिन पछिको अन्तरालमा आज यहाँ उपस्थित भएको छु र यहाँको पछिल्लो अवस्था के छ यो श्रम संस्कृति पार्क क्षेत्रको भन्ने बारेमा जानकारी दिँदैछु। र यो सर्दो हाइड्रो पावर क्षेत्र आँगन यसरी झारले छोप्दैछ, सञ्चालनमा आएको छैन। र आज यो क्षेत्रको पछिल्लो गतिविधि देखाउन गइरहेको छु। म रोज गार्डनको फाल्टो रोजहरू यहाँलाई फाल्टै तरिकाले प्रस्तुत गर्नेछु। कति प्रजातिका रोजहरू छन् भन्ने बारेमा चाहिँ अर्को भिडियो लिएर उपस्थित हुनेछु। तर आज म यतातिर यहाँलाई देखाउन गइरहेको छु। यो मितेरी पुल निर्माणको चरणमा रहेको छ दर्शक महानुभाव। यहाँले देखिरहनु भएको छ खोलाहरू पनि कङ्क्रिट खोला, यो गेग्रान धाप खोला आज चिटिक्क बनेको छ, दुईतिर हरियाली र यसलाई अलिकति फाड्नै पर्ने अवस्था आउला पछि। र मितेरी पुल निर्माण अलिकति रोकिएको छ। यसरी रोकिनुको पछाडि के छ भन्दाखेरि चाहिँ हाम्रो रामप्रसाद राई दाई काठमाडौँ जानुभएको छ। यसले गर्दाखेरि पनि उहाँ नभएर पनि हो भने अर्को कुरा अब यहाँ टेक्निकली रूपमा केही गर्नुपर्ने हुन्छ, त्यसले गर्दाखेरि पनि हो। र यो अब माथि टी बनाइएको छ मितेरी पुल। अब सायद मलाई लाग्छ निरन्तर यो काम हुनेछ र यो बन्नेछ भन्ने मलाई लागेको छ दर्शक महानुभाव। मितेरी पुलको यो अवस्था अहिले यहाँले देखिरहनु भएको छ र त्यससँगै यो पारी यहाँले देखिरहनु भएको छ एसडिएस रक गार्डन विभिन्न संरचनाहरू बनिरहेका छन्, बन्दैछन्। ती संरचनाहरूले अत्यन्त सुन्दर देखिएको छ। र माथि धरान लेखिएको र यसै गरी चाहिँ यता चिल्ड्रेन पार्क पनि यहाँले देखिरहनु भएको छ। यो अहिले तीव्र गतिमा बन्ने क्रममै छ र यो सँगै यो बगरेभरि श्रमदाताहरूको एउटा मैले दृश्य देखाएको थिएँ। त्यो चाहिँ के हो भन्दाखेरि यो ठाउँमा झाक्री दह बन्दैछ र यो झाक्री दहको काम पनि निकै दिन भयो, हप्ता दिनभन्दा बढी भयो रोकिएको र अब काम हुन्छ होला, किनभने हाम्रो रामप्रसाद राई काठमाडौँ जानुभएकोले पनि चाहिँ दिदीबहिनीहरू अलिकति रोकिनु भयो भन्ने मलाई लाग्छ। यसरी यहाँ झाक्री दह पानी सुकेको छ, छैन अहिले यहाँ काम भएको र अब हुन्छ होला सायद। र यो सँगै सर्दोमा यो पटक दुई पटक बाढी आइसकेको अवस्था छ दर्शक महानुभाव। दुई पटक बाढी आइसक्दाखेरिको यो दृश्य यहाँलाई मैले देखाइ पनि सकेको छु। र अहिले हेर्नुहोस् त, पानी परेर बाढी आएको दुई दिनमै तपाईँको चाहिँ के हुन्छ भन्दा खोला सुक्छ र खोला चाहिँ अत्यन्त गजब गरी यसरी सुक्खा हुन्छ। यसले गर्दाखेरि पनि चाहिँ यो ठाउँमा खोला अत्यन्त बगिरहने हुनुपर्ने हो। त्यसैले धरानमा खानेपानीको समस्या छ। र अर्को कुरा, यसरी खोला नसुकोस् पनि कसरी कठैबाट भन्नु मनपर्छ। र हरेक ठाउँमा हेर्नुहोस् त, यो यस्तो सुक्खा ठाउँमा यहाँ तपाईँको यहाँनिर एउटा पानी निक्लिरहेको छ। हेर्नुहोस् त, यो पानी निस्किरहेको छ यहाँलाई, यहाँनिर पानी पलाइरहेको छ, उम्रिरहेको छ। यहाँ झनै आधा इन्चको पानी छ। यो तल्लोपट्टि अलिकति तलतिर गएर हेर्नुहोस् त, यहाँ हो यहीँनिर यो पानी भूमिगत भएर जान्छ, त्यहाँदेखि तल खाली छ। यसरी चाहिँ यो त एउटा यहाँ भएको यहाँको दृश्य र यो पाइपहरू देखिरहनु भएको छ। खोलाभरि पाइप नै पाइप, कति छन् छन् खोलामा पाइप हेर्नुहोस् त। यी खोलाहरूले गर्दाखेरि आज चाहिँ खोलामा भएको यो पाइपहरूले गर्दा यो खोलामा पानी पनि कसरी आओस् त, बिजोग छ, खोलामा पानी नै छ, सबै हरेक ठाउँबाट तानिएको छ। नत्र भने यतिखेर यहाँ खोलामा पानी बगिरहन्थ्यो। धरानको बढ्दो जनघनत्व र बढ्दो बस्ती विस्तार सँगसँगै यो ठाउँ अत्यन्त चाहिँ तपाईँको खोला सुक्खा हुँदै गइरहेको छ। माथि खर्दुमा छ पानी र सर्दुमा पनि छ। र यसरी चाहिँ धरानको खोला सुक्खा हुनुको एउटा कारण र रिजनहरू मैले यहाँ बताएँ। र पारी देखिरहनु भएको छ यो श्रम संस्कृति पार्क क्षेत्र नै भन्नुपर्छ यो। यहाँ चाहिँ अहिले एसडिएस रक गार्डन असार 8मा धरान उपमहानगरपालिकालाई हस्तान्तरणसँगै उद्घाटन हुँदैछ। त्यसको लागि तीव्र गतिमा काम भइरहेको छ। मैले यहाँलाई त्यो पनि विषयहरू देखाइरहेको थिएँ। र जुन चाहिँ तल देखिरहनु छ फ्लावर ब्रिज, अत्यन्त चट्टसँग सुन्दर देखेको छ फ्लावर ब्रिज। यो फ्लावर ब्रिज पहिला नर्मल एउटा पुल थियो अथवा पाइप मात्रै काट्ने अथवा पाइप मात्रै लाने कटाउने, र अहिले सुन्दर पुल बनेको छ। यो यति सुन्दर बन्नुको कारण पनि जो एकजना दाता हुनुहुन्छ उहाँले चाहिँ यो पुलमा रङरोगन गर्नका लागि युकेबाट पैसा पठाइदिनु भएको थियो। त्यो पैसा पठाएपछि यो बनेको हो दर्शक महानुभाव। यो सरकारको धरान उपमहानगरपालिकाको कुनै लगानी बिना यो पुल यति सुन्दर बनेको हो दर्शक महानुभाव। म यो पनि यहाँलाई जानकारी गराएँ। यस्तो छ यो श्रम संस्कृति पार्कको पछिल्लो अवस्था। यो क्षेत्रमा के भइरहेका छन् म यो देखाउँदै अगाडि बढिरहेको छु। हामीसँगै हेर्नुहोला, अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट र सेयर गर्नुहोस्। र मितेरी पुलको काम रोकिएको छ, झाक्री दहको काम पनि रोकिएको छ र मौनता क्षेत्रको के छ म त्यो पनि यहाँलाई देखाउने छु आज। दर्शक महानुभाव, यो हो धरान उपमहानगरपालिकाले सञ्चालनमा ल्याएको नर्सरी। यो नर्सरी यति सुन्दर बनेको छ। यो नर्सरीको अवस्था के छ त्यो पनि मैले यहाँलाई देखाउँदै आएको छु। तर आज पनि म यहाँको बिरुवाहरू अलिअलि देखाउने छु। के छ त नर्सरीको अवस्था? खास गरेर चाहिँ यो श्रमदान भएको थियो। म श्रमदानलाई जोड्छु एकचोटि है त। जुन यो ढुङ्गाको जाली, ग्याबिन जाली लगाइएको छ, यो पटक शनिबार भएको श्रमदानमा लगाइएको जाली हो। र यो सँगै यतातिरबाट यो ठाडो खोला छ, त्यो ठाडो खोलाबाट पनि पानी यहाँ पस्न सक्ने र यो पार्कहरूलाई क्षति पुर्याउँछ भनेर यसरी श्रमदान गरिएको छ दर्शक महानुभाव। र यो प्रोटेक्सनको क्रम सुरु भएको छ। तर यति नै भए पनि निकै ठुलो काम गरेको छ। यो प्रोटेक्सन निकै राम्रै गरेको छ भन्ने मलाई लाग्छ। म यहाँ देखाउँदैछु, सँगै रहनुहोला, अरू पनि म थप देखाउँदैछु। दर्शक महानुभाव, यो नर्सरीको ठ्याक्कै पछाडि आज सन्तोष दाईको टिम रहेछ यहाँ। यसरी जाली लगाइरहनु भएको छ। अस्ति श्रमदान भएको थियो, श्रमदानबाट कति काम भयो भन्ने कुरा त यहाँले त्यतिखेर नै मैले देखाएको थिएँ। यो मुना नर्सरी, यसलाई चाहिँ यो खोला यसरी मैले पटक पटक देखाइरहेको। यो खोला यतातिर सिधै आयो भने ठ्याङ्गै यहाँ ठोकिन्छ र यो ठोक्यो भने चाहिँ यतातिर लगभग लगभग यहाँ भत्किएको पनि अवस्था छ। नर्सरी यहीँ छ, गाह्रो छ।
ढुङ्गा अलिक छिटो ल्याउनु त, हाम्रो दाइले खिचेर लैजाओस् भरे।
यसरी चाहिँ यो ठाउँमा चाहिँ आज धमाधम काम गर्दै हुनुहुन्छ हाम्रो सन्तोष दाई। र यो ठाउँमा प्रोटेक्सन किन चाहियो भन्दाखेरि यो खोला त सधैँ यसरी बग्ने नै हो, तर यतातिर अर्को ठाडो खोला भएको छ जुन चाहिँ यहाँले देखिरहनु भएको छ। यहाँबाट ड्याममै सोरसार गरेर यहाँ ल्याएपछि यहाँ चाहिँ पानीलाई रोकिदिने सम्मको गत वर्ष भएको थियो। त्यसले गर्दा आज यसरी यहाँ जाली लगाइँदैछ। र म सन्तोष दाईसँग कुरा गर्न जान्छु। यहाँनिर चाहिँ एउटा यस्तो चिज पनि भेटेँ, छेप्पारो। सन्तोष दाईको टिम छ, सुवर्ण भाइ। सन्तोष दाजु, अस्तिको हप्ता कति भयो दाइ यो श्रमदानमा यो मुनि बसेको थियो?
हजुर, मुनिको लेयर मात्रै थियो।
यो चाहिँ
मुनिको लेयर उयो माथिको हिजो लगाएको, अनि आज यहाँदेखि यसरी लाउँदैछु।
तपाईँले लाउनुभयो? हजुर। भनेपछि दाइ यो कति अग्लो हुन्छ अब यो लेभलमा?
यसकै लेभलमा मात्रै, त्यो माथि त हुने पर त योभन्दा माथि त
योभन्दा माथि चाहिँ हुन्न भनेपछि दाइ अब यता तल चाहिँ त्यो तल यो टुप्पादेखि त तल्लोपट्टि चाहिँ लाइन्छ लाइँदैन?
त्यो तल्लोपट्टि चाहिँ हाम्रो सरहरूसँग कुरा गरेको के अरे अलिकति त्यहाँनिर चाहिँ मिसनरी वाल लाउँदै राम्रो हुने हो कि भनेर,
मिसनरी भनेको सिमेन्टेड वाल।
सिमेन्टेड वाल यहाँ तल्लोपट्टि यतापट्टि अघि लाग्छ नि त्यो खालको, उहाँहरूले ग्याबी नै लाउनु भन्यो भने ग्याबी नै लगाइदिने।
हजुर हजुर। अह कतिजना हुनुहुन्छ दाजु आज तपाईँहरू चाहिँ?
हामी 6 जना छौँ स्टाफ।
खानेपानीको टिम हो।
हजुर, खानेपानीको टिमै भनौँ।
ल आयो अब यहाँ सुँगुरको खोर जस्तै बनेर। कति
उसको आमा कराउँदैछ।
यहाँ यतिखेर त हाम्रो सन्तोष भाइ के भन्नुपर्छ अरे सुवर्ण? जोन सिन्हा।
यसलाई उता लैजाउँ होला होइन, बाहिरपट्टि ल्या
दर्शक महानुभाव, यहाँ उहाँले राख्दै हुनुहुन्छ। सन्तोष दाईको टिम यसरी तीव्र गतिमा काम गरिरहेको छ। यहाँ यो माथि देखिरहनु भएको छ नर्सरी र यो मिलाउँदै
कटरले।
भनेपछि सन्तोष दाई यो अब यही जालीको लेभल मात्रै रहेछ है, ढुङ्गा त कम छ नि, अब भर्न सक्नुहुन्छ र आज?
हजुर, होइन यो अहिले जाली मात्रै राखेको, हामीलाई ढुङ्गा नै आएको छैन।
ए
फेरि जहाँ पाए त्यहाँको ढुङ्गा पनि टिप्नु मिलेन, खोलाको त ढुङ्गा टिप्नै मिलेन, ढुङ्गा कहाँबाट ल्याउने भनेर
हो हो, अह भालु खोला।
खबर पनि पाउनु भएको छ कि छैन हाम्रो सरले।
ओहो, यसरी उहाँहरूको यो टिमले काम गरिरहेको छ दर्शक महानुभाव, मुना नर्सरी क्षेत्रमा। र यहाँ चाहिँ सानो सानो चराको बच्चा र सानो यहाँ देखिरहनु भएको छ।
यहाँनिर अलिक चार नै दिउँ होला भित्रभित्रको चाहिँ
श्रम संस्कृति पार्क क्षेत्र चराहरूको लागि पनि अत्यन्त राम्रो क्षेत्र बनेको छ। यो क्षेत्रमा मात्रै भर्खर हेर्नुभयो यो सानो पात सिउने फेस्ट चराको बच्चा रहेछ यहाँ। यो उहाँले काम गरिरहनु भएको, जोगाउनु भएको छ। र यहाँ मात्रै चाहिँ 58 प्रजातिको चराहरू भर्खरै रेकर्ड भएका छन्। यति सानो ठाउँमा यसरी
त्यो भित्र छिरेर उयो गर्नु र लक लाउनु थाल्नु।
दर्शक महानुभाव, यो श्रम संस्कृति पार्क क्षेत्र यस्तो छ, अत्यन्त गजबले बनिरहेको यो ठाउँ अझै निर्माण भइरहेका छन्। र यो सँगै म यहाँलाई देखाइरहेको छु यो मुना नर्सरी। यहाँनिर चाहिँ ग्याबिन वाल र साना साना चराका बच्चाहरू पनि देखाएँ मैले यहाँलाई। यो ठाउँ हेर्नु पर्दाखेरि भन्नुपर्दा साँच्चै गजबको बनेको छ। यो ठुलो पाइप यहाँले देखिरहनु भएको छ नि, यो पाइप चाहिँ तपाईँको चाहिँ सर्दो हाइड्रो पावरको पाइप हो। यो मासतिर आराधना नजिकबाट मुहान थापेर ल्याइएको र बर्खायाममा 6 महिना लगभग यो पाइपबाट पानी आउँछ र बिजुली 3 किलोवाट निस्किन्छ। यो हो श्रमदानबाट रोपिएको केरा, यसरी फलिरहेको छ र कति हो कति केरा यस्तो फलिरहेका छन् यहाँ है, फसाइरहेको अवस्था छ। यहाँ पनि यो कस्तो सुन्दर बनेको छ, यहाँनिर बिरुवाहरू रोपिएर यस्तो भएको छ। दर्शक महानुभाव, यो चाहिँ श्रमदान चौतारा वाल उठिसकेको छ, अब यसलाई रिफिल गर्न बाँकी रहेको छ। अब म यहाँलाई मौनता क्षेत्रको पछिल्लो अवस्थाको बारेमा पनि जानकारी दिन्छु, मसँगै रहनुहोला। दर्शक महानुभाव, यो श्रमदान चौताराको दृश्य यस्तो देखिरहनु भएको छ यहाँबाट। पर फ्लावर ब्रिज अनि टिकट घर, श्रम संस्कृति पार्कको मान्छेहरू यसरी घुम्न आइरहनु भएको छ। म यो मौनता क्षेत्रको उकालो जाँदैछु र यहाँबाट देखेको दृश्य हो यो। बिरुवाहरूको कुरा यस्तो छ, कति फलेको पनि थिए, कति टिपिएका छन्। म यो उकालो मौनता क्षेत्रतर्फ लिएर जाँदैछु। अझ म यहाँलाई श्रम संस्कृति पार्क क्षेत्रको विभिन्न गतिविधिहरू देखाउने प्रयासमा छु। यहाँ केही काम भइरहेको रहेछ चट्टसँग। दिपेश, याम्फू सबै सबै यता मौनता क्षेत्रको यो आहा गजब बनेछ त टेक्दै।
हजुर,
भर्याङ पनि कति राम्रो गाँठे। ल
भर्याङ अहिले त नमुना मात्रै राम्रो हुँदैछ कि सर, अब यहाँ माथि टाइल साइल ओछ्याएपछि त झन् सर।
हजुर, कति राम्रो राम्रो। यो आज मात्रै बनेको हो दाजु, भोलि मात्रै टेक्न मिल्ने।
हजुर हजुर,
यो ठाउँ यस्तो राम्रो भएको छ हेर्नुहोस् त, यति सुन्दर वाल ढुङ्गै मात्रै देखिने हो यो हो नि त तरिका त। ओहो ल ठ्याक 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 गाडीको बाटोको छेउछेउमा भएको जस्तो बनेछ। मौनता क्षेत्रमा मौन बस्ने ठाउँ यस्तो बन्दैछ र यहाँ ठ्याक्कै भर्याङ पनि यस्तो बनेको छ। ओहो ल हेर्नुहोस्। दर्शक महानुभाव, यसरी मौनता क्षेत्र चिटिक्कको बनेको छ। यो हेर्दा साँच्चै सुन्दर छ। शीतल पनि छ यो ठाउँमा र अहिले दिदीबहिनीहरूको उपस्थिति छैन र मैले भनिसकेँ रामदाई काम विशेषले काठमाडौँ जानुभएकोले पनि चाहिँ अहिले यहाँनिर अरू दिदीबहिनीहरूको श्रमदान छैन। र यहाँ चाहिँ अब यो ग्रिन बुद्ध राख्ने ठाउँ भनेर यसरी आर्क टाइपको यो सर्कल टाइपको यसरी बनाइएको छ र यहाँ धमाधम अहिले काम भइरहेको यहाँले देखिरहनु भएको छ। टेक्दै धमाधम काम गर्दै हुनुहुन्छ। शीतल छ, यहाँ त छाना लाउनु नि पर्दैन रहेछ कि, यति मजाको छ। म यहाँलाई देखाइरहेको छु मौनता क्षेत्रको पछिल्लो अवस्था। यति सुन्दर मौनता क्षेत्र बनिरहेको छ, यहाँले देखिरहनु भएको छ। यहाँ नजिकैको मूलको चिसो पानी खाँदाको आनन्द अर्कै हुन्छ।
किन त्यतिकै राखिराख्नु?
मौनता क्षेत्र शिलान्यास कार्यक्रम लेखेको ब्यानर यता र उता सार्दै दाइले टाँग्दै हुनुहुन्छ। र यो पल्लोपट्टि खोलामा एसी जस्तै हावा आउँछ, मैले भन्थेँ यहाँ अजिङ्गर पाइने ठाउँ पनि यतैतिर हो। टेक्दाले एकचोटि भनिहाल्नु भएको छ, डरलाग्दो अजिङ्गरहरू पाइन्छ र यो ठाउँमा ठुल्ठुला सर्पहरू छन्। यहाँ पनि चाहिँ यो बालुवा ढुवानी गर्न कति गाह्रो थियो होला भन्ने लाग्छ।
र वास्तवमै भन्नुपर्दा टेक्दाले यो अत्यन्त राम्रो, अत्यन्त सुन्दर चिटिक्क परेको यो संरचनाहरू बनाउनु भएको छ। र यो संरचना देख्दा मलाई के लाग्छ भने साँगुरी गढीको जुन ढुङ्गाहरू पनि यसरी नै बनाएको भए चाहिँ ऐतिहासिकता कायम रहन्थ्यो। माथिबाट चाहिँ सिमेन्टेड नबनाएको भए राम्रो हुन्थ्यो। अब यहाँ माथि चाहिँ के अरे फेरि टाली लाउने के होला यहाँ चाहिँ, तर त्यहाँ चाहिँ त्यस्तो नगरेको भए राम्रो हुन्थ्यो भन्ने लाग्छ। र दुईजनाले निरन्तर काम गरिरहनु भएको छ। दाजु, अनि त्यो के हुन्छ अरे यो चाहिँ? अनि
अनि त्योबाट चाहिँ त्यो माथि त्यो जुन कुनापट्टि चाहिँ एउटा त्यो मसिनो ढुङ्गाको डिजाइन हुन्छ वा जस्तै, अनि त्यहाँबाट चाहिँ पानी बग्दै जान्छ, अनि पानी बगेर झर्छ, अनि तल झरेपछि एउटा पाइपमा त्यहीँ फेरि कलेक्सन भएर त्यो पाइपबाट तल यो जुन भित्र ग्राउन्ड छ त्यो मुनिबाट पाइपलाई चाहिँ पुरेर बाहिर निकाल्नु पर्ने हो।
हजुर, एहे, अनि यो दाइ यो जुन छ नि सम्म परेको यो ठाउँमा चाहिँ के हुन्छ अरे? टाली हुन्छ कि?
यो सम्म परेको ठाउँमा चाहिँ अब हाम्रो राम भाइले, राम सरले भन्नुभएको अनुसार चाहिँ ठ्याक्कै यहाँनिर यो बुद्धको मूर्ति जहाँ बस्छ त्यो सिधा चाहिँ उतल जुन हामीले चौडा 4 फुटको भड्याङ बनाएको छौँ तलबाट यो ग्राउन्डमा निस्किने, अनि ठ्याक्कै त्यो 4 फुटकै एरिया यहाँसम्म इन्टरलक, हजुर इन्टरलक चाहिँ लगाउँछ।
हजुर, इँटा। ओहो, यहाँबाट ठ्याक्कै यो भर्याङ यो तल छ नि, यो उकालो आउने होइन?
हजुर हजुर हजुर, त्यहाँबाट चाहिँ यहाँसम्म त्यस्तो खालको यहीँसम्म ठोकिन्छ, त्यो इन्टरलक चाहिँ लगाइन्छ।
हजुर हजुर, ओहो,
अनि त्यहाँबाट यो ठाउँ ठाउँमा चाहिँ त्यो जुन एउटा बाटो भयो त्यो त होइन, अनि त्यसको यता दायाँ बायाँ चाहिँ अब बिचमा अब गोलो गोलो ठाउँ खाली छोडेर त्यहाँ चाहिँ अब कुन खालको एउटा बिरुवा त्यस्तै रोप्नुहुन्छ अरे भन्ने मैले चाहिँ बुझेको।
हजुर, ए भनेपछि त यो त दाजु अब यो तपाईँ घाँस दाउरा गर्ने ठाउँ आज यस्तो बन्छ भन्ने कल्पना गर्नुभएको थिएन है?
हजुर थिएन नि यहाँ त अब अहिलेसम्म यस्तो यो ठाउँमा होइन, अब यता एउटा सुनसान थियो, सुनसान मात्रै नभएर यति मान्छे हुँदाखेरि पनि यहाँको बोट बिरुवाहरू काटिदिने होइन, अब आफूले देखिरहे पनि अब कतिजनालाई भन्ने कति के गर्ने, अब तँ को होस् र मलाई रोक्छस् भन्ला अब होइन, विभिन्न त्यस्तो चाहिँ मलाई चाहिँ मन खाइरहेको थियो क्या।
हजुर,
अनि अहिले चाहिँ कस्तो लाग्छ भने अब यसरी के अरे धरान के अरे उपमहानगरपालिकाबाट चाहिँ नै यहाँनिर यसरी संरक्षण गर्नु थालेपछि एकदमै मलाई पनि चित्तबुद्धो भइरहेछ। अब जस मेरो आफ्नो व्यक्तिगत हिसाबमा चाहिँ यस्तो हुनै पर्थ्यो। अब पहिला पहिला के अरे बिरुवा रोपिन्थ्यो होइन, अब विभिन्न संस्थाबाट चाहिँ बिरुवाहरू आउँथ्यो, बजेटहरू आउँथ्यो अनि रोपिन्थ्यो, त्यसलाई चाहिँ संरक्षण पुग्दैन थियो, रोपिन्थ्यो अनि रोपेर छोडिदियो, अब भोलिदेखि कसले हेर्ने त। एकचोटि चाहिँ के भने अलिकति 2-4 महिना के कति एकजना मान्छे राखेको थियो, यो माथि बानेटर भन्छ गिटी साइडबाट मासतिर, अन्त गिटी साइड भनेको चाहिँ पहिला गिटी कुट्थ्यो नि, अनि त्यहाँदेखि मासतिर त 2-4 महिना कति 5-6 महिना कति जस्तो लाग्छ मलाई, त्योभन्दा धेरै अवधि त राखेन जस्तो लाग्छ। धेरैमा वर्ष दिन होला। अब उहाँहरूको तलब पनि के कति थियो होइन, अब कसले दिन्थ्यो त्यो पनि थाहा भएन। अब त्यो त्यत्तिकै अनि त्यो त्यति भएपछि त्यो अब हेरालु पनि अब राख्नु छोड्यो। अनि फेरि यस्तो व्यवस्थित केही पनि थिएन। अब त्यो बेलामा सिधै कुरो भन्नुपर्दाखेरि चाहिँ अब रोपै छोडिदियो, सक्यो। अब भोलि जङ्गल लहराले पुर्छ कि जङ्गलले पुर्छ कि ढुङ्गाले थिच्छ कि, अब पानी सानी त छैन।
पानी भिजाउनु छैन।
यो ठाउँमा पानीको अति नै आवश्यक हुन्छ त्यो बिरुवाहरूलाई, किनभने यस्तो अलिकति यो सुक्खा मात्रै नभएर यो बलौटा माटो छ होइन, यहाँ लिसाइलो माटोहरू छैन, त्यो मट्याउलो माटोहरू छैन। अनि त्यो बाख्रा गाई बाख्राले गाई बस्तुले खान्छ कि बाख्राले खान्छ कि मान्छेले फाँडी पठाउँछ कि, त्यसको संरक्षण गर्ने कुनै पनि व्यवस्था थिएन। नहुँदाखेरि अब त्यो त्यसै अब बाँच्ने कुरा आएन, न पानी हाल्ने। अब अहिले त हेर्नु न, अब यहाँनिर अब त्यो यता अब नगर प्रहरी बकाइदा बसिरहेको हुन्छ यता ड्युटीमा। अनि त्यसपछि अब अहिले त एकदमै अब बिरुवा पनि अब यो एरियामा अब माथि दोभानदेखि माथिसम्म रोपेको छ। त्यसले गर्दाखेरि यो बिरुवाको एरिया भन्ने मान्छेलाई एउटा उयो भयो क्या, अब थाहा भयो। यो चाहिँ नि अब यहाँनिर गाईबस्तु पठाउनु हुँदैन, गाई बाख्रा कुनै पनि अब त्यस्तो चौपायाहरू यहाँ चराउनु हुँदैन भन्ने सबैलाई थाहा भयो। अनि अर्को कुरो त्यस्तो हुँदाखेरि चाहिँ धेरै नै यहाँ सुरक्षित भइरहेछ वन जङ्गललाई। अनि त्यसो हुँदै अब अर्को कुरो त अब घाँस दाउरा काट्ने मान्छेले अब कस्तो हुन्छ भने जस्तै यो घाँस काट्दाखेरि होइन, अब यो डाले घाँसहरू काट्दाखेरि चाहिँ नि अब विभिन्न त्यो रुखहरू जुन अब गाईबस्तुले घाँस खाने रुखहरू सबै मासिने।
भनेपछि दाजु अहिले चाहिँ अब बाख्राहरू पनि नियन्त्रण भयो।
एकदमै नियन्त्रण भयो। अब हुन त कति अब यसरी वस्तुभाउ पाल्ने मान्छेलाई असुविधा असुरक्षित पनि भयो होला अब, तर हुँदाखेरि के भयो भने यो चाहिँ आफ्नो एकलौटी फाइदा मात्रै हो होइन, तर यसरी गर्दाखेरि चाहिँ नि अब सार्वजनिक फाइदा पनि भयो नि त, एउटा धरानकै लागि पनि हो।
हो।
यो भनेको एउटा खानेपानीको चाहिँ नि एउटा मुहान हो। अनि यो एरियामा चाहिँ अब त्यो वन जङ्गल भएन भने, रुखपात भएन भने पानीको स्रोत पनि त घट्छ मुहानमा। त्योहरू पनि अलिकति धेरै अब चाहिँ आस लाग्दो भयो नि त। अब किनभने यति हरियाली भएपछि यति वन जङ्गल चाहिँ अब यति नाङ्गो नाङ्गो थियो, कति नाङ्गो भइसकेको थियो अब योभन्दा 2 वर्ष अगाडि होइन।
है। हो।
अब अहिले चाहिँ नि हेर्नु न, अब हामी तपाईँ सबैले देख्न सक्छौँ कति हरियाली बढी गयो नि त 2 वर्षभित्र।
हो।
अब निरन्तर यस्तै पछि पछिसम्म नै गर्नु हो भने त मलाई लाग्छ एउटा धरानको गहना जस्तै पनि देखिन्छ, हेर्नुलाई रमाइलो पनि, घनाघर जङ्गल हुन्छ।
हो।
अनि पानीको स्रोतहरू पनि लगभग थोरै नै बढ्छ कि जस्तो पनि लाग्छ होइन।
हो।
अब त्यो हरियालीहरू जङ्गलहरू नमासेपछि फैलिनु थालेपछि त। अनि त्यसपछि यहाँनिर अब विभिन्न अब वन्यजन्तुहरू अब खेल्ने बढ्ने होइन, यसो त्यस्तोहरू पनि धेरै बढ्दैछ।
पनि बढ्दैछन्।
अब यो
पहिलाभन्दा धेरै मृग देखिन्छ नि त यतातिर वन्यजन्तुहरू, चरा त कति कति है
एकदमै देखिन्छ। हजुर हजुर। चराहरू अब यो चराचुरुङ्गीहरू पनि त जहाँ सुरक्षित हुन्छ त्यहाँ बस्ने त हो।
त्यहीँ आउँछ। हो।
अब यो चाहिँ के छ भने मलाई चाहिँ सानो क्लासमा पढ्दाखेरि, 1-2 क्लासमा पढ्दाखेरि अनि सरहरूले भन्नुहुन्थ्यो क्या, यो चराचुरुङ्गी पनि हामीले खास गरी अब मार्ने अब त्यस्तो गर्ने गर्छौँ, त्यसो गर्नु हुँदैन, किनकि त्यो चराचुरुङ्गीहरू पनि मान्छेकै साथ चाहिन्छ, मान्छेकै आँट चाहिन्छ अरे।
हजुर।
जहाँ जहाँ मान्छे छ त्यहाँ त्यहाँ मात्रै बस्छ अरे, तर हामीले चाहिँ उल्टो उनीहरूले चाहिँ साथ खोजिन्छ अरे, हामीले चाहिँ मारी पठाइन्छ अरे क्या।
हो
अनि खेदाउने मार्ने त्यस्तो गर्नु चाहिँ एउटा त्यो नराम्रो काम हो भन्ने त्यसरी भन्नुहुन्थ्यो।
भनेर पढिन्थ्यो। तपाईँले त्यसो भनिरहँदा दाइ भर्खरै 2-3 दिन अगाडि मात्रै चरा विज्ञहरूसँगको यहाँ अनुसन्धान गर्दा 58 प्रकारको चरा यहीँ मात्रै भेट्यो दाइ है।
हजुर हजुर हजुर,
भनेपछि यस्तो कुराहरू सुन्दा कस्तो लाग्छ दाइ तपाईँलाई?
एकदमै राम्रो, किनभने एउटा यो चराचुरुङ्गी भनेको त एउटा वन जङ्गलमा होइन, एउटा प्राकृतिकको एउटा कस्तो हुन्छ भने एउटा चराचुरुङ्गी भनेको हरेक कुरा हुनु त प्राकृतिकको then भनिन्छ होइन। त यिनीहरू पनि त अब बाँच्ने अधिकार, खेल्ने अधिकार हुनुपर्छ नि त। अब अहिले चाहिँ अब पहिले पहिले अब मान्छेहरू अब घाँस दाउरा काट्न जाँदाखेरि जिउपछि अब कुनै कुनैले नबोक्ला, बोक्दैन थियो होला, नत्र भने अब त्यो ग्याटिसहरू बोकेर हिँड्ने कि होइन। अनि अहिले चाहिँ त्यस्तो छैन, अहिले कुनै कसैले ग्याटिसहरू बोकेर हिँडेको पनि देख्दिनँ। एक त अब जङ्गल पस्ने काम त छैन होइन, नगर प्रहरीले पनि दिँदैन।
नगर प्रहरीले पनि दिँदैन। भनेपछि यो ठाउँ अहिले हराभरै भयो है दाइ यो 2 वर्षमा।
एकदमै। हजुर हजुर
अब दाइ योसँगै अब अर्को कुरा, तपाईँ नै आबद्ध भएर काम गर्नुभएको रोज गार्डन त्यस्तो हुन्छ जस्तो लाग्थ्यो दाइ पहिला सुरुमा, यसो यता कोट्याउँदा उता कोट्याउँदा हेर्नुहोस् त पराल डढाएर आगो खाल्टामा आज गुलाब हेर्नुहोस् त कस्तो फुलेछ।
हजुर हजुर हजुर। अब यो चाहिँ त्यही त हो, अब मलाई त लाग्छ अब यहाँनिर यस्तो राम्रो ठाउँ थिएछ होइन। अब एउटा यहाँनिर यत्रो राम्रो राम्रो एउटा पर्यटक क्षेत्र पनि हो यो, जस्तै एकदमै यहाँनिर, तर ठाउँ चाहिँ बनाउनु नसकेको रहेछ, त्यतिखेर नसकेको रहेछ बनाउनु चाहिँ होइन, जस मान्छे चाहिँ नपाएको रहेछ यो ठाउँले।
पर्ने रहेछ। हजुर नसके
हजुर।
है।
अब
अनि अब योसँगै अर्को मितेरी पुल बन्दैछ दाइ, मितेरी पुलको काम चाहिँ कहाँ पुऱ्याएर छोड्नुभयो तपाईँले?
हजुर, मितेरी पुलको काम चाहिँ के छ भन्दाखेरि हिजो अस्ति हामीले त्यो पिलर ढलाई गरिराखेका छौँ, अनि त्यो चाहिँ अलिक राम्रो नै सेट होस् फेरि त्यसलाई, हजुर त्यसलाई सेट हुनु दिएको हो।
ए सेट भएरै छोडेको? हजुर।
अनि अब यहाँ अब खासै थोरै दिन मात्रै काम छ, एक दिन दुई दिन जस्तो लाग्ला।
ए यहाँ सकेपछि उतै हो।
हजुर, यहाँ एक दुई दिन लाग्ला होइन, त्यसपछि हामी तल नै झर्ने हो। अनि त्यहाँनिर फर्मासहरूमा बनाएर त्यो अब सुरुमा
भनेपछि मितेरी पुलको काम रोकिएको होइन, सेटिङको लागि चाहिँ रहेको हो एकछिन होइन?
होइन। हजुर हजुर, अब यस्तो छ नि त, हरेक काम हेर्दा र सुन्दा चाहिँ सजिलो हुन्छ होइन, तर अब काम गर्दाखेरि त्यसको नियमहरू हुन्छ।
हजुर,
अब कति दिन सेट हुनु पर्यो, त्यो समय उसलाई पनि दिनुपर्छ होइन। अनि त्यस्तो विभिन्न हुन्छ अब त्यसको कारणहरू।
त्यो चाहिँ समय हो।
हजुर,
अनि अर्को झाक्री दह चाहिँ
झाक्री दह लगभग अब त्यो सम्पन्न नै भइसकेको हो। अब त्यो माथिल्लोपट्टि त्यो दहदेखि माथिल्लो स्टेपमा जुन त्यो रेलिङ राखेको स्टेपको भित्तामा चाहिँ अलिकति त्यो डिजाइन ढुङ्गाको त्यो गाह्रो त लगाइसकेको छ, यस्तो सादा गाह्रो त लगाइसकेको छ। अनि त्यसमा चाहिँ हाम्रो राम सरले अस्ति भन्दै हुनुहुन्थ्यो, दाइ अब त्यहाँ हजुर उता पनि झर्नुपर्छ, मसिनो ढुङ्गाको चाहिँ नि यसो कटिङ गर्दै हाल्नुपर्छ भन्दै हुनुहुन्थ्यो होइन।
मसिनो ढुङ्गा
अनि यहाँ सकेपछि चाहिँ यहाँ त्यही हो, एक दुई दिन लाग्ला हामीलाई, त्यहाँबाट तलै झर्छौँ हामी। अनि
भनेपछि यो क्षेत्रमा तीव्र गतिमा नयाँ नयाँ संरचना बनिरहेका छन्।
हजुर बनिँदैछ हजुर। अनि त्यहाँ झरेर अब त्यता मितेरी पुलको चाहिँ मैले गर्ने काम खासै धेरै छैन, थोरै थोरै मात्रै छ। अब त्यहाँ त
त्यो एउटा तपाईँ अर्को चाहिँ एउटा टी बनाउँदै हुनुहुन्छ, अब त्यो ढलाइ होला तुरुन्तै।
हजुर त्यो टी हजुर त्यही अब एउटाको त बनाइसकेको छु होइन। अन्त जुन मुख्य ढुङ्गाको टाउकोमाथि नै त्यो बनाएको पिलरमाथि त त्यो टी बनाइसकेको छ, तर अब त्यो ढलाइ गर्नु बाँकी छ। अनि अर्को त्यो पल्लोपट्टि ढुङ्गाको साइडमै त्यो मुनिबाट निकालेको छ एउटा पिलर, त्यसलाई चाहिँ सेट हुनु दिएको हो।
ए भनेपछि काम रोकिएको होइन।
अब चाहिँ लगभग हुन्छ अब चाहिँ। हजुर होइन होइन, काम रोकेको होइन।
हस् हस् धन्यवाद।
हजुर हस्।
दर्शक महानुभाव, यो मौनता क्षेत्रको बारेमा अनि यो सँगसँगै जुन चाहिँ टेक दाइसँग मैले कुराकानी गरेँ, मितेरी पुलको पनि कुरा गरियो। मितेरी पुल चाहिँ काम रोकिएको भन्दा पनि त्यो पिल्लर जाम र त्यसलाई सेटिङ हुने टाइम दिएको रहेछ, त्यो पनि काम भइरहेको छ। र यो मौनता पार्क क्षेत्र यसरी यस्तो सुन्दर बनेको छ दर्शक महानुभाव। र साँच्चै भन्नुपर्दा अत्यन्त गजबको मौनता क्षेत्र बनेको छ। र आज यहाँलाई धेरै दिनपछि मौनता क्षेत्रको पछिल्लो अवस्थाको बारेमा जानकारी दिएँ। कस्तो लाग्यो आजको विषयवस्तु र प्रसङ्गहरू, यो विषयमा आफ्नो धारणाहरू उल्लेख गर्नुहोला कमेन्ट बक्समा। र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै आज हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्ण धेरै धेरै धन्यवाद भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।